नमस्ते सम्पूर्णमा, नेपाल परिचय परिचित छ। नेपालको सामाजिक जीवन र संस्कृति च्याप्टरमा यहाँलाई स्वागत छ। हामी विशेष गरी यो च्याप्टरमा नेपालको सामाजिक अवस्था के छ, रीतिरिवाज, धर्महरू, संस्कृति कस्तो रहेको छ, त्यसरी नेपालमा कुन साहित्यकारले के के कृतिहरू लेखेदेखि लिएर कति जात जाति छन्, ती जात जातिको रहन सहन कस्तो छ, तिनीहरूको बसोबास स्थल कहाँ हो आदि यावत विषयमा यो च्याप्टरमा अध्ययन गर्दछौँ। अब यसमा यहाँ चाहिँ विभिन्न किसिमका जात जातिहरूको महिलाहरूको चाहिँ पिक्चर देखिएको छ। अब मेन भनेको चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ अब नेपालको सामाजिक जीवन भनेर एउटा सब च्याप्टर दिएको छ। क्षेत्रफलको हिसाबले नेपाल विश्वको मध्यम आकारको मुलुक भए मानिन्छ। यद्यपि नेपाल विविधताले भरिपूर्ण छ। नेपालमा भौगोलिक, जातीय, भाषिक, धार्मिक र तथा सांस्कृतिक विविधता स्पष्ट देख्न पाइन्छ। यसर्थ नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो, होइन? त्यसै गरी क्षेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, नेवार, मुसलमान, कामी, यादव, राई, त्यसरी गुरुङ जस्ता जनसङ्ख्याको आकारका हिसाबले होइन विभिन्न किसिमका जात जाति लगायत नेपालमा चाहिँ 142 भन्दा 42 किसिमका जात जातिका मानिसहरू बसोबास गर्छन् भनेको छ। अब यिनीहरूको चाहिँ आफ्नै मातृभाषा रहेका छन्, होइन? त्यसै गरी 10वटा धर्म मान्ने मानिसहरू बस्छन्। हिन्दू धर्म मान्ने मानिसहरू शिव, गणेश, विष्णु, दुर्गा आदिको पूजा गर्दछन्। यिनीहरूले मध्ये चाहिँ धेरैजसो जो मस्टोलाई कुलदेवताको रूपमा उनीहरूले ग्रहण गरेका छन्। त्यसरी बुद्ध धर्मका अनुयायीहरूले चाहिँ भगवान बुद्धलाई पूजा गर्दछन्। इस्लाम धर्म मान्नेहरूले चाहिँ ईश्वरलाई अल्लाह भन्छन्। इसाई धर्म मान्नेहरू चर्चमा गएर क्राइसिस होइन क्राइस्टको चाहिँ जिसस क्राइस्टको चाहिँ प्रार्थना गर्छन्। त्यसरी किराँत धर्म मान्नेहरू पारुहाङ र सुम्निमालाई चाहिँ मान्दछन्। त्यसरी नेपाल संस्कृतिमा धनी राष्ट्र हो। बहुभाषी, बहुजाति र बहुधर्मका मानिसहरू चाहिँ आफ्नै वेशभूषा र संस्कृति रहेका छन् उनीहरूको। त्यसरी व्यक्तिबाट परिवार, परिवारबाट समाज र समाजबाट राष्ट्र बनेको हुन्छ। समाजभित्र विभिन्न विभिन्न किसिमका धर्म, पेसा, जनजाति होइन, जात जाति, संस्कृति, भाषाभाषी, वेशभूषा, खानपान, रहनसहन, चाडपर्व, उत्सव आदि भएका मानिसहरू बसोबास गर्छन्। अब यसै अनुरूप समाजमा विभिन्न गतिविधिहरू हुने गर्छन्। समाजमा हुने विभिन्न राजनीतिक, धार्मिक, आर्थिक, सांस्कृतिक गतिविधिदेखि लिएर ज्ञान, विज्ञान, साहित्य, कला, मनोरञ्जन आदि जस्ता महत्त्वपूर्ण गतिविधिहरू राष्ट्रलाई पहिचान गराउने तत्त्वहरू हुन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब त्यसरी जातिगत विविधताका आधारमा चाहिँ नेपालको राष्ट्रिय जनगणना 2078 अनुसारका विभिन्न किसिमका जात जातिहरूको जातिगत जनसङ्ख्याको विवरण चाहिँ यहाँ दिएको छ। अब नेपालको कुरा गर्ने हो भने नेपालमा सबैभन्दा बढी जात जाति, बढी जनसङ्ख्या रहेको जात जाति भनेको चाहिँ क्षेत्रीयहरू हुन्। क्षेत्रीयहरूको जम्मा जनसङ्ख्या चाहिँ 47,96,995 जना छन्। अर्थात् नेपालको टोटल पपुलेसनको 16.45% मानिसहरू क्षेत्री रहेका छन्। त्यसरी ब्राह्मण, पहाडी ब्राह्मणमा चाहिँ 11.29% जनसङ्ख्या चाहिँ पहाडी ब्राह्मण छन्। मगरहरू चाहिँ 6.9% रहेका छन्। त्यसरी थारूहरू छन् 6.2, तामाङ छन् 5.62, विश्वकर्मा 5.04, मुसलमान 4.86, नेवारहरू चाहिँ 4.6%, यादवहरू चाहिँ 4.21%, राई छन् 2.2%, परियार 1.94% रहेका छन्। त्यसरी गुरुङहरू चाहिँ 1.86, ठकुरी 1.7, मिजार 1.55, तेली 1.48, त्यसै गरी याक्थुङ अथवा लिम्बूहरू चाहिँ 1.42, चमार अथवा हरिजन रामहरू भनेको चाहिँ 1.35 रहेका छन्। अनि कुशवाहाहरू चाहिँ 1.22, कुर्मीहरू चाहिँ 1.95, 0.95, मुसहर 0.91, धानुक 0.86। अनि त्यसरी ब्राह्मण, तराई ब्राह्मण चाहिँ 2,17,774 अर्थात् 0.75 रहेका छन्। त्यसरी अब विभिन्न किसिमका जात जातिहरूको चाहिँ यहाँ प्रतिशत र जनसङ्ख्याको आधारमा उल्लेख गरिएको छ। त्यसरी अब यहाँ सबैभन्दा कमबाट चाहिँ हामी जान्छौँ है। कमबाट चाहिँ अब हाम्रो चाहिँ 142वटा जात जाति रहेका छन्। अब विभिन्न किसिमका घले, मारवाडी, कायस्थ, कुलुङ, थामी, भूमिहार, राजभर, रौनियारहरू, धिमाल, खवास, ताजपुरिया, कोइरी, त्यसरी डोम, माली, दराई, याक्खा, भोटे, वान्ता होइन, बान्तावा, त्यसपछि राजधोब, धोनिया, पहरी, बङ्गाली, गोङ, चामलिङ, छन्त्याल, थकाली, बादी, बोटे, पुन, हेल्मो, त्यसरी अब खतिक, याम्फू, केरावत, बराम, देव, नाछिरिङ, त्यसरी गाइनेहरू लगायतका विभिन्न किसिमका 142वटा जात जाति रहेका छन्। अब हामीले चाहिँ टप 10 पढ्यौँ। अब टप 10 बढी पढ्यौँ र टप 10 कमबाट चाहिँ हामी आउँदाखेरि चाहिँ अब विभिन्न किसिमका नेपालमा सबभन्दा कम भनेको चाहिँ नुराङ जाति रहेका छन्, 36 जना नुराङ जाति। बनकरिया रहेका छन्, बनकरिया 180 जना, कुसुन्डा छन् 253 जना, सुरेल छन् 318 जना, त्यसपछि लोमी छन् 355 जना, वालुङ छन् 481 जना, राउटे छन् 566 जना, ताप्के गोला छन् 642 जना, त्यसरी कोचे छन्।
847 जना। त्यसरी फ्री छन् 921 जना, कलार छन् 931 जना। यिनीहरू चाहिँ टप 10 है, हजारभन्दा कम जनसङ्ख्या। भनेपछि हामीले सबभन्दा कम के रहेछन् भन्दा चाहिँ नुराङ, नुबाकु भनेर छ, कुसु, नुबा कुसु लो वा रा भनेर चाहिँ बुझ्नु पर्यो। राउटे 566, यो इम्पोर्टेन्ट होइन, एक्जाम पोइन्ट अफ भ्यूले पनि यो इम्पोर्टेन्ट छ। राउटे चाहिँ 566 जना, नुराङ छन् 36 जना, बनकरिया 180, कुसुन्डा 253, सुरेल 318, लोमी 355। यिनीहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ हामीले। अब नेपालमा सूचीकृत आदिवासी जात जातिहरू चाहिँ जनजातिहरू चाहिँ अब के छन् भने नेपाल सरकारले 58 आदिवासी जनजातिहरूलाई चाहिँ सूचीकृत गरेको छ। अहिले चाहिँ 61 पुगेका छन् है। अब नेपालमा आर्थिक, सामाजिक, राजनीतिक दृष्टिले पछाडिएका जात जातिहरूको चाहिँ उत्थान गर्ने उद्देश्यले 2054 असारमा राष्ट्रिय जनजाति विकास समिति गठन गरिएको छ। साझा भूगोल, साझा भाषा र आफ्नै प्रकारको धर्म, संस्कृति, मूल्य मान्यताको विशिष्ट पहिचान बोकेको आदिवासी जनजातिको सङ्ख्या निकै ठुलो रहेको छ भन्छ। अब बसोबास, रहन सहन र वेशभूषा दिएछ है। यहाँ चाहिँ उनीहरूको चाहिँ विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू चाहिँ दिएका छन् होइन, परम्परागत गरगहनाहरू। अब यसमा चाहिँ अब विभिन्न किसिमका धरातलीय हावापानीको विविधताको कारणले चाहिँ त्यहाँ मानिसहरू चाहिँ विभिन्न किसिमका बसोबासहरू, रहन सहन, वेशभूषा रहेको छ होइन। त्यसै गरी अब विभिन्न किसिमका जो जातिअनुसार चाहिँ अब भेष, अब त्यहाँको चाहिँ जियोग्राफिकल स्ट्रक्चरमा त्यो बसोबास गर्ने अनुसार चाहिँ तराई, पहाड, हिमालमा बसोबास गर्नेको चाहिँ उनीहरूको आफ्नै किसिमको रहन सहन छ, वेशभूषा आफ्नै किसिमको छ भनेर चाहिँ दिएछ। अब हिमाली क्षेत्रमा बस्नेहरूको चाहिँ के छ भन्दाखेरि नेपालको सबैभन्दा उत्तरी क्षेत्रमा हिमाली प्रदेश पर्दछ। अब वर्षभरिमा आधा जति चाहिँ समय हिउँले ढाकिरहने हुनाले यहाँको भूमि कम उब्जाउशील रहेको छ। यहाँ आलु, जौ, उवा, त्यसरी स्याउ आदि जस्ता खाद्यान्न उत्पादन हुन्छन्। यो क्षेत्रमा जनसङ्ख्याको चाप एकदम कम छ। यो क्षेत्रमा शेर्पा, गुरुङ, भोटे आदि जातिका मानिसहरू बसोबास गरेको पाइन्छ। अब यहाँ चाहिँ अत्यन्तै जाडो हुने भएकाले कतिपय मानिसहरू पहाडी र तराई जिल्लामा जाडो छल्नका लागि साथै जडीबुटीको व्यापार गरी थप आय आर्जन गर्न पनि जाने गर्दछन्। यो क्षेत्रमा चाहिँ विकासका पूर्वाधारहरूको चाहिँ खासै विकास नभएकाले यहाँको जीवन चाहिँ एकदम कष्टकर रहेको छ। भने जलवायु परिवर्तनको असरले यो क्षेत्रको बसोबास गर्ने मानिसहरू चाहिँ उनीहरूको चाहिँ परम्परागत जीवनशैलीमा झनै थप समस्या सिर्जना भएको छ। यस क्षेत्रमा बस्नेले चाहिँ बाक्लो प्रकारको लुगा लगाउने गर्छन्, जस्तै भोटो, डोचाहरू, बक्खु आदि लगाउँछन्। यहाँका मानिसहरू चाहिँ विशेषतः जौ, कोदो, फापर, आलु, मासु होइन एवं यसबाट बनेका परिकारहरू खाने गर्दछन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अब पहाडी क्षेत्रमा छ। पहाडी क्षेत्रको यो क्षेत्र चाहिँ पूर्वदेखि पश्चिमसम्म विभिन्न जात जातिका मानिसहरू बस्दछन्। पूर्वी नेपालमा मुख्यतः राई, लिम्बू बस्छन् भने मध्यमा चाहिँ ब्राह्मण, छेत्री, नेवार, मगर, गुरुङ आदि जाति बस्छन् भने पश्चिममा यिनै जात जातिहरू रहेको पाइन्छ। जात धर्म अनुसार प्रत्येक समुदायको आफ्नै किसिमको भाषा, संस्कृति, रीतिरिवाज रहेको पाइन्छ। त्यसरी यस प्रदेशमा चाहिँ बसोबास गर्ने मानिसहरूले चाहिँ दौरा, सुरुवाल, कछार, पटुका, टोपी आदि लगाउँछन्। यहाँका मानिसहरूले चाहिँ मकै, कोदो, दही, दुध, भटमास जस्ता खाद्यवस्तु र त्यसबाट तयार गरिएका परिकारहरू पनि खाने गर्दछन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी यस प्रदेशका अधिकांश ठाउँमा यातायात पुगे पनि केही स्थानमा बाटोघाटोको कमी, शिक्षा तथा सञ्चार जस्ता आधारभूत आवश्यकताको कमीले गर्दा यहाँको जनजीवन पनि कष्टकर नै रहेको मानिएको छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी तराई प्रदेश छ। तराई प्रदेश भनेको चाहिँ नेपालको दक्षिणी क्षेत्रमा चाहिँ तराई प्रदेश पर्दछ। यो क्षेत्र समथर भएकाले यातायातको विकास भएको पाइन्छ। उब्जाउशील जमिन भएकाले यहाँको जनजीवन हिमाली र पहाडी जनजीवनभन्दा सहज रहेको छ। यहाँका मानिसहरूको मुख्य पेसा भनेको चाहिँ कृषि हो। यहाँ आलु होइन अलि बढी गर्मी हुने हुँदा मानिसहरू चाहिँ धोती, कुर्ता, लुङ्गी लगाउने गर्दछन्। यस प्रदेशका मानिसहरूले चाहिँ विशेषतः दाल, रोटी, भात, माछा, दही, दुध जस्ता खानेकुराहरू खाने गरेको पाइन्छ। तराईमा लक्ष्मी पूजा, छठ, सेरुवा पर्व, माघी पर्वहरू धुमधामसँग मनाइँदै आइरहेको छ। अब नेपालमा विभिन्न जात जातिहरूको संक्षिप्त परिचय भनेर दिएको छ। यहाँ नेपालमा चाहिँ नेपाल एक बहुजाति, बहुभाषी, बहुसांस्कृतिक एवं बहुधार्मिक होइन मुलुक हो भनेको छ। अब अत भाषा, संस्कृति, धर्म र जात जातिको दृष्टिले नेपाल धनी राष्ट्र हो होइन। अनेकता र विविधता नै यहाँको अनौठो र उल्लेखनीय पक्ष रहेको छ। यहाँको विविधता संरक्षणको आवश्यकता महसुस गरी नेपाल पर्यटन बोर्ड र नेपाल राष्ट्रिय जातीय सङ्ग्रहालय जस्ता सङ्घ संस्थाहरूको चाहिँ महत्त्वपूर्ण भूमिकाहरू चाहिँ उनीहरूले खेलिरहेका छन्। नेपालमा रहेका विभिन्न जात जातिहरूमध्ये चाहिँ केही जात जातिको बारेमा निम्न अनुसार चर्चा गर्न सकिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब के छ ब्राह्मण क्षेत्रीहरू भनेको चाहिँ अब बाहुन क्षेत्रीलाई चाहिँ खस र वैदिक आर्यको सम्मिश्रणका रूपमा मानिन्छ। जनै धारण गर्ने हुँदा यिनीहरूलाई चाहिँ तागाधारी पनि भनिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। पूर्वीय र कुमाई गरेर बाहुनलाई दुई समूहमा विभाजन गरिएको पाइन्छ। बाहुनहरूलाई चाहिँ परम्परागत रूपमा उपाध्याय र जैसी गरी दुई श्रेणीमा विभाजन गरिएको चलन रहेको छ। कर्णाली प्रदेशमा जनै धारण नगर्ने क्षेत्रीहरू रहेका छन्, जसलाई मतवाली क्षेत्री भनिन्छ। यिनीहरू चाहिँ अब देशका विभिन्न जिल्लामा छरेर रहेका छन्। पुरोहितै र कर्मकाण्ड, ज्योतिष हेर्ने काम अनि खेतीपाती र सरकारी नोकरीमा यिनीहरू बढी संलग्न रहेको पाइन्छ। यिनीहरू वैदिक सनातनी हिन्दू धर्म मान्दछन्। बाहुन र क्षेत्रीले बोल्ने भाषा भारोपेली समूहको नेपाली भाषा हो, जुन देवनागरी लिपिमा होइन लेख्ने गरिन्छ। यिनीहरू चाहिँ आफूलाई खस आर्य भन्न रुचाउँछौँ भनेर यहाँ यिनीहरूले उल्लेख गरेको छ। त्यसरी नेवार छ। नेवार भनेको चाहिँ काठमाडौँ उपत्यकाको पुरानो नेपाल मण्डल र वरपरका क्षेत्रहरूमा बसोबास गर्ने आफ्नै मौलिक भाषा नेपाल भाषा बोल्ने तथा संस्कृतिका धनी विभिन्न जात जातिका मानिसहरूको सामूहिक रूप नै नेवार हो होइन। यिनीहरू चाहिँ यस क्षेत्रका मूल निवासी आदिवासी भूमिपुत्र हुन्। नेवार समुदाय तिब्बत, बर्मेली र आर्यहरूको सम्मिश्रणबाट उदय भएको समुदाय हो। मूलतः बौद्ध तथा हिन्दू धर्म अवलम्बन गर्ने यिनीहरूमा चाहिँ धार्मिक सहिष्णुता रहेको पाइन्छ। यिनीहरू सबैको साझा भनेको चाहिँ नेपाल भाषा तथा नेवार संस्कृति नै हो। यिनीहरूको छुट्टै लिपि नेपाल लिपि रहेको छ। यस समुदायमा पुरोहितदेखि शूद्रसम्मको पेसा अपनाउनेहरू रहेका छन्। नेवारहरू शिल्पकारीमा निपुण हुन्छन् र विभिन्न सिपमूलक पेसा अँगालेका छन्। यिनीहरूको प्रमुख पेसा व्यापार र कृषि नै हो है, व्यापार तथा कृषि हो। साथै यिनीहरूको जातीय पेसा अँगालेका छन्। पेसाको सिलसिलामा नेपालका अधिकांश जिल्लाहरूमा नेवार समुदायको बसोबास रहेको पाइन्छ। अब मगर जातिको बारेमा दिएको छ। मगर जाति नेपालको आदिवासी जनजाति हो। यिनीहरूको परम्परागत बसोबास क्षेत्रलाई 12 र 18 मगरात भनिन्छ, जुन मर्स्याङ्दीदेखि दैलेख र डोल्पाको केही भागसम्म फैलिएको छ। राणा, थापा, पुन, आले, रोका, घरती, बुढा जस्ता सात थरबाट मगरका अन्य थरहरू बन्न गएका छन्। कृषि, पशुपालन, खानी खन्ने, त्यसरी हस्तकलाका साथै सुरक्षा क्षेत्र लगायतका वैदेशिक रोजगारीमा यस जातिको मुख्य पेसा हुन् भनेर उल्लेख गरेको छ। अब थारू नेपाल होइन, थारू समुदाय नेपालको आदिवासी जनजाति मध्ये एक हो। थारू समुदायको मातृभाषा थारू हो। यिनीहरूको आदिम भूमि नेपालको तराई र भित्री मधेस हो। थारू समुदायको जनसङ्ख्या तराईमा सबैभन्दा ठुलो छ भने नेपालमा चौथो हो। थारू समुदायको मुख्य पेसा कृषि हो। धान र गहुँ यिनीहरूको मुख्य खाद्यान्न बाली हो। अनि थारूहरू प्रकृति पूजक भए तापनि विभिन्न कालखण्डमा अन्य धर्मको प्रभाव रहेको पाइन्छ। प्रत्येक थारूहरूको घरभित्र कुलदेवता रहेका हुन्छन्। ग्राम बनाई ग्राम देवताको सामूहिक रूपमा पूजा गरिन्छ। यो समुदायको आफ्नै मौलिक होइन परम्परा र वेशभूषा रहेका छन्। परापूर्वकालदेखि नै यो समुदायको चाहिँ सामाजिक विकास निर्माणका कामहरूमा चाहिँ व्यस्त रूपमा सञ्चालन गर्न र होइन भल मान्छा जस्ता लोकप्रिय प्रथाको प्रचलन पनि रहेको छ। अब यिनीहरूले चाहिँ नयाँ वर्ष तथा पर्वको रूपमा चाहिँ माघीलाई चाहिँ उनीहरूले चाहिँ मनाउने गर्छन्। त्यसरी यिनीहरूले चाहिँ जितिया, दशहरा, दीपावली जस्ता विभिन्न किसिमका होइन यो हाम्रो चाहिँ चाडपर्वहरू पनि मनाउँदै आइरहेका छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब तामाङ छ। आदिवासी जनजातिमा गणना हुने तामाङको बसोबास क्षेत्रलाई तामसालिङ भनिन्छ। यिनीहरू चाहिँ धेरै थरमा विभाजित रहेका छन्। यिनीहरू काठमाडौँ उपत्यका र सो वरिपरिका जिल्लाहरूमा घना रूपमा बसोबास गरेका छन्। पशुपालन, कृषि, थाङ्का तथा विभिन्न हस्तकलाका सामग्री निर्माण गर्नु यिनीहरूको मुख्य पेसा हो। त्यसरी राईहरू आदिवासी किराँत वंशका हुन्। उनीहरूलाई चाहिँ खुम्बु पनि भनिन्छ। नेपालको सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, इलाम र उदयपुरका राईहरूको मुख्य होइन बसोबास क्षेत्र हुन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी गुरुङ छ। नेपालको आदिवासी जात जाति होइन जनजातिभित्र पर्ने गुरुङ तमु जाति देशभित्र र बाहिर छरिएर रहेको पाइन्छ। पाइए पनि यिनीहरू गण्डकी क्षेत्रका कास्की, लमजुङ, गोर्खा र मनाङमा का रैथाने हुन्। कास्कीको क्लोह उनीहरूको पुर्खौली थलो हो भनेर दिएको छ। यिनीहरू चाहिँ विदेशीमा छन्, अब सुरक्षा क्षेत्रमा पनि छन्, सरकारी सेवामा पनि निकै संलग्न भएको पाइन्छ भनेर यिनीहरूले चाहिँ भोट बर्मेली परिवार अन्तर्गतको तमु भाषा बोल्ने गर्दछन्। लिम्बू पनि अब नेपालको आदिवासी लिम्बू जाति चाहिँ अरुण नदी पूर्व सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ र सुनसरीमा बसोबास गर्दछन् भनेर। अब लिम्बू जातिमा पनि धेरै थरहरू रहेका छन्। यिनीहरूको मुख्य पेसा भनेको चाहिँ कृषि र पशुपालन हो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी शेर्पा छन्। शेर्पा भनेको चाहिँ शेर्पाहरूको आदि थलो भनेको चाहिँ सोलुखुम्बु जिल्लाको उत्तरी क्षेत्रलाई मानिन्छ। शेर्पाहरू देशका विभिन्न हिमाली जिल्लामा छरिएर रहेका छन्। यिनीहरूको चाहिँ पशुपालन र खेतीपाती गर्दछन्। यिनीहरूको लामा बौद्ध धर्मको सम्प्रदाय हुन् भने यिनीहरूको भाषा भोट बर्मेली परिवार अन्तर्गत पर्दछ भनेर छ। र अब लोसार, डुम्जी, फाङ्गी अनि लोसो, यार्जाङ अनि कङ्सुर, ढाप्पा, छेचु होइन, यिनीहरू चाहिँ यिनीहरूको चाहिँ प्रमुख चाडहरू हुन् भनेर दिएको छ। अब सुनुवार छ। सुनुवार भनेको चाहिँ सुनुवार जाति नेपालको आदिवासी मध्येको एक प्रमुख र ऐतिहासिक जाति हो। अब नेपालको इतिहासमा किराँतकालीन राज्य व्यवस्था सञ्चालनदेखि नै किराँतहरूको पहिचान रहिरहेको छ। सुनुवार किराँत वंशको चार शाखा है समुदाय राई, लिम्बू, सुनुवार र याक्खा मध्ये एक किराँती समुदाय हो। अब खस भाषामा सुनुवार र मातृभाषाको कोइच होइन, मातृभाषामा चाहिँ कोइच रहेको छ भनेर दिएको छ। यिनीहरू चाहिँ भनेपछि सुनुवारहरू पनि यो हाम्रो किराँतहरूको चाहिँ एउटा ब्रान्च हो भनेर बुझ्नुपर्ने हुन्छ। अब उनीहरूले चाहिँ अब वैशाख शुक्ल पूर्णिमाको दिन होइन स्याँदार पिँधार उभौली र मङ्सिर शुक्ल पूर्णिमाको दिन चाहिँ स्याँदार पिँधार उधौली मुख्य यिनीहरूको पर्व हो भनेर दिएको छ। अब त्यसै गरी अब अर्को छ चेपाङ। चेपाङ पनि नेपालको आदिवासी जनजाति चाहिँ अब अन्तर्गत पर्छ र चेपाङलाई चाहिँ प्रजा पनि भन्ने गरिन्छ। यिनीहरू चाहिँ चितवन, मकवानपुर, धादिङ, गोर्खा, लमजुङ र तनहुँ जिल्लाको भिरालो पाखा र बाँके, बर्दिया, नवलपरासी, बारा आदि जिल्लामा समेत बसोबास गर्दछन्। यिनीहरूका धेरैजसो परम्परागत ससाना एकतले खरले छाएको घर हुन्छन् भनेर। अब यिनीहरूको चाहिँ परम्परागत पेसा खोरिया प्रणालीको कृषि व्यवसाय, कन्दमूलको सङ्ग्रह र शिकार हो भनेर दिएछ। अब उराव छ। उराव भनेको चाहिँ नेपालको आदिवासी जात जातिभित्र पर्ने उरावलाई चाहिँ झाँगड पनि भनिन्छ। यिनीहरूको बस्ती चाहिँ पर्सादेखि झापासम्म फैलिएको छ। यिनीहरू ससाना झुपडी बनाएर खोला किनारमा बसोबास गर्दछन्। यिनीहरूको मुख्य व्यवसाय कृषि, मजदुरी, पशुपालन हो भने हस्तकलाका सामग्री ढिकी के अरे ढाकी, पिर्का, गुन्द्री आदि पनि बुन्ने गर्दछन् भनेर यहाँ उल्लेख गरेको छ। अब त्यसरी थामी छ। थामी भनेको चाहिँ अब यो चाहिँ एकदम किराँत वंशको एउटा होइन शाखा थामी हो भनेर दिएको छ। यिनीहरू चाहिँ दोलखा जिल्लाको सुप्पा, राङथाली अनि चिराङथली, त्यसरी सुइतापोङ, कालिन्चोक, लापिलङ, खोपाचागु यिनीहरू ठाउँमा चाहिँ यिनीहरू बस्छन् भनेको छ। यिनीहरू पनि किराँत धर्म मान्छन् भनेको छ। यो थामीहरू पनि। राउटेहरू दिएको छ है। अब राउटेहरूमा चाहिँ राउटे चाहिँ वन सम्पदामा आधारित नेपालको एकमात्र भाषा होइन, एकमात्र घुमन्ते जाति हो। यिनीहरूको चाहिँ मुख्य रूपमा चाहिँ डोटी, दार्चुला, अछाम, दैलेख, जाजरकोट, कालीकोट, सुर्खेतमा बस्छन् भनेको छ। यिनीहरू चाहिँ अब एक महिना एक ठाउँमा बस्छन् अनि अर्को महिनामा चाहिँ अर्को ठाउँमा गएर बस्छन्। यिनीहरू चाहिँ यस्तो छ, अस्थायी रूपमा बस्नेलाई यिनीहरूलाई चाहिँ राउटी अथवा अस्थायी छाप्रालाई चाहिँ थैला भनिन्छ भनेको छ। त्यही अनुसार अब धिमाल भनेको छ। धिमाल भनेको चाहिँ मङ्गोल मुखाकृत आदिवासी जनजातिमा गणना हुने धिमालहरू प्रायः जसो झापा र मोरङ जिल्लामा बसोबास गर्दछन्, जसलाई चाहिँ तराईका किराँत पनि भनिन्छ। यही इम्पोर्टेन्ट है। अब यिनीहरूको चाहिँ भोट बर्मेली परिवार अन्तर्गत भाषाहरूमा चाहिँ यिनीहरूले मनाउँछ, प्रयोग गर्छन्। अब यिनीहरूले चाहिँ दसैँ, तिहार, जनै पूर्णिमा, चैते दसैँ, माघे सङ्क्रान्ति लगायतका हिन्दू धर्ममा आधारित अन्य चाडपर्व मनाउने गर्दछन्। अब थकाली छन्। थकाली भनेको चाहिँ अब नेपालको आदिवासी जनजातिहरूमा गणना गर्ने थकाली पनि एक हो भनेको छ। अब थकालीको मूल थलो भनेको चाहिँ होइन थासाङ मुस्ताङ जिल्लाको दक्षिणी सीमा क्षेत्रमा पर्दछ। यिनीहरू चाहिँ हाल विभिन्न जिल्लामा बसोबास गर्छन् भनेको छ। अब उनीहरूको आफ्नै भाषा छ, आफ्नै वेशभूषा, गरगहना पनि रहेको छ। अब छन्त्याल छ। छन्त्याल भनेको चाहिँ आदिवासी जनजातिमा गणना हुने छन्त्याल जातिको मूल थलो म्याग्दी जिल्लाको कोइने मङ्गले होइन गाउँको झिङखानी हो भनेर दिएको छ। अब यिनीहरू चाहिँ बागलुङ, पाल्पा, रुकुम, प्युठान, दाङ आदि जिल्लामा पनि बसोबास गर्छन् भनेर। यिनीहरूको मेन भनेको चाहिँ बागलुङ हो है। अब यिनीहरूको बागलुङमा पनि बस्छन् यिनीहरू। अब पुर्खौली रूपमा चाहिँ खानी खन्ने र प्रशोधन गर्ने भए पनि यिनीहरूको मुख्य पेसा कृषि र पशुपालन हो। अब बाह्र गाउँले छ। मङ्गोल मुखाकृति भएको आदिवासी जनजातिमा गणना हुने एक जाति बाह्र गाउँले पनि हो। यिनीहरू चाहिँ मुस्ताङ जिल्लाको बिचमा रहेको मुक्तिनाथ, कागबेनी, छुसाङ र झोङ गाउँमा गाउँ विकास समिति अन्तर्गतका क्षेत्रमा बसोबास गर्छन् भनेपछि मुस्ताङमा बस्छन् बाह्र गाउँले। सियार चुम्बा भनेको चाहिँ यिनीहरू चाहिँ गोर्खाको उत्तरी सीमावर्ती चुम छोस्याङटुङ उपत्यकामा छेकम्पार र चुमचुङ गाउँमा चाहिँ बस्छन् भनेर यिनीहरू। लेप्चा भनेको लेप्चाहरू चाहिँ इलामतिर बस्छन् प्रायः जसो। त्यसरी यहाँ विभिन्न किसिमका अब हामीले चाहिँ जात जातिहरूको विषयमा, आदिवासी जात जातिहरूको विषयमा अध्ययन गरिसकेपछि नेपालमा विभिन्न जात जाति, वर्ग, समुदाय र तिनीहरूको उत्थानका लागि राज्यले गरेका व्यवस्थाहरू भनेको छ। अब यो के के व्यवस्था गरेका छन् त उनीहरूको उत्थानका लागि राज्यले के के व्यवस्था गरेका छ भन्दाखेरि नेपालको संविधानले नै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई चाहिँ आत्मसात गरी विविधताको बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं होइन प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्तमा आधारित समाजवाद होइन समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरेको छ। यसका लागि विभिन्न किसिमका संवैधानिक आयोगहरूको व्यवस्था पनि गरेको छ नेपालको संविधानले।
जस्तै लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग। साथै नेपालका होइन सबै जात जाति वर्ग समुदायको उत्थान गरी सामाजिक न्याय र समानता कायम गर्नका लागि मौलिक हकको रूपमा समानताको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, धार्मिक स्वतन्त्रताको हक, त्यसै गरी अब शोषण विरुद्धको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, दलितको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक लगायतका विविध व्यवस्था विविध विषयमा चाहिँ व्यवस्थापन गरेको छ। यसले चाहिँ नेपालको जात जातिहरूको उत्थानको लागि होइन विकासका लागि नेपालको संविधानमा परिकल्पना गरेका यी व्यवस्थाहरूले चाहिँ यिनीहरूलाई चाहिँ सशक्त तथा यिनीहरूको चाहिँ सशक्तिकरण गर्नको लागि महत्त्वपूर्ण योगदान गरेको छ। त्यसरी सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था भनेको छ। अब सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था चाहिँ गरिबी, बेरोजगारी, सामाजिक एवं आर्थिक विषमता, प्राकृतिक प्रकोप, सामाजिक द्वन्द्व लगायतका कारणले समाजमा आश्रयहीन, अशक्त, असहाय व्यक्तिहरूको चाहिँ सङ्ख्यामा वृद्धि हुँदै गइरहेको पाइन्छ। बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला, लोपोन्मुख आदिवासी जात जाति तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको छ। अब नेपाल सरकारले विभिन्न किसिमका दलित परिवार र कर्णाली क्षेत्रका अञ्चलका सबै परिवारको 5 वर्ष मुनिका बालबालिकाहरूको चाहिँ पोषणमा खर्च हुने गरी चाहिँ मासिक 532 का दरले बाल संरक्षण अनुदान प्रदान गर्दै आइरहेको छ। विभिन्न जिल्लामा चाहिँ जिल्लामा ग्रामीण समुदाय पूर्वाधार विकास कार्यक्रम मार्फत होइन खाद्यान्न वितरण गरी लाखौँ श्रम दिन बराबरको चाहिँ लाखौँ रोजगारी सिर्जना गरेको छ। अब त्यसै गरी प्राथमिक शिक्षा र अत्यावश्यक स्वास्थ्य सेवा एवं पोषण सम्बन्धी सेवामा विस्तार भई जनताको पहुँचमा वृद्धि भएको छ। यसै अवधिमा चाहिँ युवा स्वरोजगार कार्यक्रमहरू आरम्भ गरिएको छ। त्यसरी रोजगारीका अन्य जोखिमहरूलाई चाहिँ सम्बोधन गर्न सङ्गठित क्षेत्रका कर्मचारी र कामदारहरूको पारिश्रमिकमा 1% कर लगाई सामाजिक सुरक्षा कोषको स्थापना गरिएको छ। सामाजिक सुरक्षाका लागि गरिएका प्रमुख कार्यक्रमहरू चाहिँ ज्येष्ठ नागरिक भत्ता, त्यसरी एकल महिला, लोपोन्मुख आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ भत्ता वितरण कार्यक्रम, बाल संरक्षण अनुदान कार्यक्रम, रोजगारी एवं स्वरोजगारमूलक कार्यक्रमहरू, सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष, स्वीकृति कर्मचारी प्राप्त होइन स्वीकृति प्राप्त अवकाश कोषहरू र कल्याणकारी कोषहरूको व्यवस्था र सुधार तथा सञ्चालन गरेको छ। अब कठिन परिस्थितिमा परेकालाई चाहिँ विशेष सहयोग गर्ने सामाजिक सुरक्षाका प्रणालीहरूको चाहिँ सुधार र क्षमता विकास कार्यक्रम, त्यसरी सामाजिक सुरक्षाको प्रत्याभूतिका लागि कानुनीको पनि विभिन्न किसिमका कानुनको पनि व्यवस्था गरेको छ। जस्तै सामाजिक सुरक्षा ऐन 2075, श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, कर्मचारी सञ्चय कोष ऐन 2019, त्यसरी विभिन्न किसिमका पेसागत क्षेत्रसँग सम्बन्धित ऐनहरू छन्। अब नेपालको सांस्कृतिक जीवन कस्तो छ त भन्दाखेरि चाहिँ अब नेपाल प्राचीन कालदेखि नै नेपाल चाहिँ विभिन्न धर्म मान्ने मानिसहरूको चाहिँ बसोबास थलो हो भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब नेपालमा मुख्यतः हिन्दू, बौद्ध होइन, त्यसै गरी विभिन्न किसिम हिन्दू र बौद्ध धर्म अवलम्बीहरूको चाहिँ बाहुल्यता रहेको छ। त्यसै गरी अब यिनीहरूको मध्ये चाहिँ इस्लाम, किराँत होइन, त्यसरी इसाई, बहाई, सिख लगायतका अन्य धर्मावलम्बीहरू पनि उत्तिकै स्वतन्त्र रूपमा रहेको पाइन्छ। हिन्दू धर्म अनुसार चाहिँ शैव, वैष्णव, शाक्त, सौर्य आदि सम्प्रदायहरू रहेका छन् भने अब बौद्ध समुदायमा नै हिनयान, त्यसरी महायान, वज्रयान, तन्त्र तथा तन्त्रयानहरू, मन्त्रयान, सहजयान, जयान, त्यसरी ओम्पो, त्यसै गरी लामाहरू सम्प्रदाय पनि रहेका छन्। अब यिनीहरू चाहिँ धर्मअनुसार चाहिँ समय समय अनुसार चाहिँ विभिन्न किसिमका सम्प्रदाय र उपसम्प्रदायमा नै परिमार्जित हुँदै आइरहेको छ। अब नेपाली समाजमा चाहिँ प्रकृति, प्रीति र अदृश्य शक्तिहरूको चाहिँ पूजा गर्ने प्रचलन पनि रहेको छ। अब पश्चिम नेपालमा मस्टो, पूर्वीमा चाहिँ चण्डी, त्यसरी देवी, तराईमा संसारी माई, हिमाली क्षेत्रमा चाहिँ हिन्दूप्रति जनमानसको आस्था र विश्वास रहेको पाइन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ अब नेपाल बहुजातीय, बहुभाषी, बहुधार्मिक, एवं बहुसांस्कृतिक विशेषतायुक्त देश हो। यो नेपालको संविधानमा उल्लेख गरेको विषय हो। यहाँ चाहिँ सांस्कृतिक विविधताभित्र पनि एकता पाइन्छ। यहाँका विविध संस्कृतिहरूबिच चाहिँ परापूर्वकालदेखि नै अपूर्व मेल रहेको पाइन्छ होइन। त्यसरी सांस्कृतिक बहुलवादको सिद्धान्तबाट सिञ्चित संस्कृति भएकाले यहाँ सांस्कृतिक सम्बन्धको पनि आदान प्रदान भएको पाइन्छ। नेपाललाई साझा संस्कृतिको विकास भएको मुलुकको भनी अब सगौरव भन्न सकिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब विभिन्न किसिमका जात्रा एवं चाडपर्व भनेको छ है। अब हामीले चाहिँ अब विभिन्न किसिमका भाषा भाषीहरू, संस्कृति भएका जात जातिहरू बसोबास गर्छन्, त्यही अनुसार चाहिँ उनीहरूको आफ्नै किसिमका मौलिक किसिमका जात जाति जात्राहरू, त्यसरी उनीहरूको जुन चाडपर्व रहेका छन्। अब जात्राहरूको कुरा गर्दाखेरि चाहिँ बिस्का जात्रा अथवा बिस्केट पनि भन्छ। यो चाहिँ अब भक्तपुरमा चैत महिनाको अन्तिम हप्तादेखि अन्तिम हप्ताको चौथो दिनदेखि नववर्षको सुरुवातको मेष सङ्क्रान्तिसम्म यो मनाइने यो जात्रालाई चाहिँ विश्व के होइन विश्वकेतु यात्रा, विश्वाकृत यात्रा, त्यसरी विशिका जात्रा भन्नुका साथै एक वर्षको अन्त्यदेखि अर्को वर्षको नववर्ष है, अर्को नववर्षको सुरुवातसम्म मनाइने यो पर्वलाई चाहिँ दुई वर्षे मेला पनि भनिन्छ भनेर चाहिँ बिस्का जात्रा अथवा बिस्केट जात्राको यहाँ चाहिँ कुरा गरिएको छ।
त्यसरी सेतो मच्छिन्द्रनाथको जात्रा सम्पूर्ण प्राणी जगतको मालिक होइन आर्यावलोकितेश्वर होइन, त्यसरी नै मच्छिन्द्रनाथ हुन् भनेर दिएछ। त्यसरी नेवारी भाषामा चाहिँ यिनलाई चाहिँ श्रीजन बहाद्य पनि भनिन्छ भनेको छ। यही अनुसार चाहिँ अब मच्छिन्द्रनाथको भोटो देखाउनेदेखि लिएर विभिन्न किसिमका होइन यो चाहिँ मेन भनेको चाहिँ अब चैत अष्टमीका दिन चाहिँ यो रथयात्रा निकालिन्छ भनेको छ। अब जुड शीतल भनेको चाहिँ वैशाख 1 गते नयाँ वर्षको दिनमा चाहिँ मैथिली समुदाय संस्कारमा चाहिँ यो मनाइन्छ भने होइन, यो चाहिँ अब हाम्रो चाहिँ नर्मल्ली वैशाख 2 गते चाहिँ जुड शीतल पर्व मानिन्छ भनेर चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ। अब ईद छ। ईद भनेको चाहिँ अब इस्लाम धर्मावलम्बीहरूले चाहिँ मानिन्छ। रमजानको व्रत समाप्त भएको अवसरमा चाहिँ नवौँ महिनामा रमजानको समाप्तिपछि दशौँ सवालमा चाहिँ महिनाको पहिलो दिन चाहिँ इदुल फित्रा मनाइने र हिजरी पात्रको अन्तिम 12 महिना होइन 10 गते चाहिँ ईद उल उज्जा अज्जा र अथवा बकर ईद मनाइन्छ भनेर चाहिँ यहाँ उल्लेख रहेछ। अब माता तीर्थ औँसी भनेर चाहिँ यो चाहिँ हिन्दू समुदायहरूमा मनाइने हुन्छ। यसमा चाहिँ आमाको मुख हेर्ने दिन पनि भनिन्छ यसलाई चाहिँ। यो चाहिँ नर्मली होइन माता तीर्थ औँसीको दिनको नामले पनि चिनिन्छ र वैशाख कृष्ण औँसीका दिन चाहिँ यो माता तीर्थ औँसी मनाइन्छ भनेर चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी सिरुवा पर्व छ। सिरुवा पर्व भनेको चाहिँ नववर्षको उपलक्ष्यमा झापा, मोरङ र सुनसरी जिल्लामा बसोबास गर्ने राजवंशी जातिले आफ्नो कुल देवताको पूजा गरी हिलो र रङ छ्यापा होइन छ्यापा छ्याप गरेर चाहिँ सिरुवा पर्व मनाउँछन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। उधौली र उभौली पर्व भनेको छ। उभौली र उधौलीमा चाहिँ अब यो चाहिँ राई जातिको प्रमुख पर्व पनि हो भनेर उल्लेख गरेको छ। अब त्यसरी यो चाहिँ अब एउटा उधौली हुन्छ अनि अर्को चाहिँ उभौली हुन्छ भनेर छ। यसमा चाहिँ वर्षमा दुई पटक मनाइन्छ। अब कसैले चाहिँ यसमा चाहिँ चण्डीनाथको रूपमा पनि, कसैले चाहिँ साकेला वा साकेवाको रूपमा पनि र कसैले वैशाखी तथा बाडाङमेटको रूपमा पनि मनाउने गरेको पाइन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब बुद्ध जयन्ती छ। बुद्ध जयन्ती भनेको चाहिँ ईसापूर्व 563मा वैशाख शुक्ल पूर्णिमाको दिन बुद्धको जन्म भएको र त्यही दिनको स्मरणमा चाहिँ बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमाको दिन चाहिँ बुद्ध जयन्ती मनाइन्छ। अब चासोक ताङनाङ भन्ने छ। यो चाहिँ लिम्बू समुदायको विशिष्ट महान पर्व चासोक ताङनाम प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमा र मङ्सिर शुक्ल पूर्णिमाको दिन मनाइन्छ भनेर चाहिँ यहाँ दिएको छ। अब नगी पूजा समेत भनिने चासोक तङनाम पर्वमा नयाँ पाकेको फलफुल अन्न होइन त्यसरी अन्नहरू चाहिँ यता चढाउने भन्ने काम हुन्छ। अब रातो मच्छिन्द्रनाथको जात्रा छ। यो चाहिँ काठमाडौँ उपत्यकाका संरक्षक तथा प्राणी जगतका पालनकर्ता भगवान लोकनाथलाई चाहिँ रातो मच्छिन्द्रनाथ भनिन्छ भनेको छ। अब रातो मच्छिन्द्रनाथलाई चाहिँ अब दुध दही होइन महास्नान दुध दहीको महास्नान गराउनुको साथै पुलचोक ललितपुरबाट रथयात्रा सुरु गरी पाटन जावला खेलमा चाहिँ मच्छिन्द्रनाथको भोटो देखाई जात्रा सम्पन्न गरिन्छ। यो चाहिँ भोटो देखाउने जात्रा पनि भनिन्छ। अब रातो मच्छिन्द्रनाथलाई चाहिँ वर्षा र सहकालका देवताका रूपमा समेत चिनिन्छ। अब कुमार षष्ठी छ अथवा सिखी नख भनिन्छ। अब यो चाहिँ सिखी अथवा सिठी अथवा सिखी नख नेवार समुदायको प्रसिद्ध पर्व हो। जेठ शुक्ल षष्ठीका दिन चाहिँ मनाइने यो पर्व चाहिँ अब कुमार कार्तिकेयको विशेष विधिले चाहिँ पूजा गरेर चाहिँ खट यात्रा गर्ने गरिन्छ भनेको छ। अब साउने सङ्क्रान्ति भनेको चाहिँ साउनको 1 गते मनाइने हुन्छ। अब यो चाहिँ नर्मल्ली अब कर्कट सङ्क्रान्तिलाई चाहिँ साउने सङ्क्रान्ति पनि भनिन्छ भनेर उल्लेख गरिएको छ। अब गुँला पर्व भनिन्छ। यो चाहिँ बौद्ध मतानुयायी नेवार समुदायमा चाहिँ श्रावण शुक्ल प्रतिभाको दिन चाहिँ नेपाल सम्बतको गुँला पर्वको रूपमा चाहिँ यो एक महिनासम्म चाहिँ यो उत्सव मनाइन्छ भनेर दिएको छ नेवारहरूले मनाउने। जनै पूर्णिमा छ। जनै पूर्णिमा भनेको चाहिँ अब प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाको दिन चाहिँ जनै पूर्णिमा मनाइन्छ। यसलाई चाहिँ ऋषि तर्पणी पूर्णिमा पनि भनिन्छ। यस दिन चाहिँ नयाँ जनै लगाउने, डोरो लगाउने, पुरोहितहरूले चाहिँ रक्षाबन्धन होइन बनाउने, रक्षाबन्धन बाँधिने पनि यहाँ चाहिँ उल्लेख गरिएको छ। यसमा चाहिँ कट्टीहरू खानेदेखि लिएर अब तराई समुदायहरूमा चाहिँ राखी बाँध्ने पनि चलन रहेको छ र यो चाहिँ अहिले तराई मात्र होइन पहाडी तथा हिमाली क्षेत्रमा पनि राखी बाँधिने सिस्टम चाहिँ चलिरहेको छ, अहिले चलनमा आएको छ। अब नागपञ्चमी छ। नागपञ्चमी चाहिँ अब नेपालभर प्राचीन समयदेखि प्रत्येक वर्ष श्री पञ्चमी अथवा श्री होइन ऋषि पञ्चमी अथवा श्री पञ्चमी आदि प्रमुख पञ्चमी तिथिका दिनहरूमा चाहिँ मनाइने पर्वहरूमध्ये चाहिँ घर घरमा ढोकामा नागपटहरू चाहिँ अर्थात् नाग लेखिएको चित्रहरू टाँसी चाहिँ तिनीहरू र तिनी नागका प्रतिमाहरू चाहिँ विधिपूर्वक पूजा गरी चाहिँ श्रावण शुक्ल पञ्चमीका दिन यो मनाइने नागपञ्चमी नामक पर्वहरू पनि मनाइन्छ भनेको छ। अब गाई जात्रा भने चाहिँ जनै पूर्णिमाको भोलिपल्ट अर्थात् भाद्र कृष्ण प्रतिपदाका दिनदेखि चाहिँ 7 दिनसम्म चाहिँ गाई जात्रा मनाइने भनेर दिएको छ। यो चाहिँ अब यसमा चाहिँ हिस्ट्री कनेक्टेड छ। यसमा चाहिँ प्रताप मल्लले चाहिँ आफ्नो छोरा चक्रवर्तेन्द्रको मृत्यु भइसकेपछि रानीलाई चाहिँ अब हाम्रो मात्र छोरा होइन, यहाँ हेर्नु त यो हेर त सबैको छोराहरू यसरी बिताएछन् भनेर चाहिँ जस जसको घरमा चाहिँ अब त्यो चाहिँ मान्छे पहिलोपटक मान्छे मरेको पहिलो वर्षमा चाहिँ यो चाहिँ जात्रा निकाल्ने भनेर चाहिँ किंवदन्ती रहेको छ। अब तिज भनेको चाहिँ अब नारीहरूको चाहिँ महान चाड हो तिज भनेर भनिन्छ। अब यसमा चाहिँ अब तिजहरू चाहिँ विशेष गरी चाहिँ भाद्र शुल्क तृतीयाका दिन चाहिँ तिज मनाइन्छ। अब हिन्दू नारीहरूको लागि चाहिँ यो विशेष चाड हो भनेर दिएको छ। अब यस दिन चाहिँ नारीहरू उपवास बसी व्रत लिन्छन्। नारीहरूको इच्छा अनुसारको पति पाउनका लागि चाहिँ र आफू सौभाग्यवती रहनका लागि यो व्रत लिने भनेर चाहिँ चलन रहेको छ। त्यसरी गौरा पर्व छ। गौरा पर्व चाहिँ सुदूरपश्चिम को सबैभन्दा ठुलो पर्व हो। अब सामान्यतया भाद्र शुल्क पक्षमा चाहिँ यो मनाइने गरिन्छ। अब यही अनुसार चाहिँ विभिन्न किसिमका सुदूरपश्चिममा चाहिँ एकदम यो इम्पोर्टेन्ट छ र यो चाहिँ पुत्रदा एकादशीको उपासना गरी चाहिँ गोरा व्रत उपासना गर्न नहुने चलन रहेको छ भनेको छ। यही अनुसार चाहिँ अब यो गौरा पर्व मनाइन्छ। त्यसरी कुशे औँसी छ। कुशे औँसी चाहिँ अब भाद्र कृष्ण औँसीका दिन कुशे औँसी मनाइन्छ। यहाँ चाहिँ ब्राह्मणहरूले चाहिँ जुनसुकै शास्त्रीय नृत्य को लागि चाहिँ अब कुश आवश्यक पर्ने भएर चाहिँ यसमा चाहिँ कुशहरू नै राख्ने गरिन्छ। त्यसरी यहाँ चाहिँ अब यसलाई चाहिँ बाबुको नामबाट पनि शिलादान श्राद्धहरू गर्ने सम्मका होइन त्यस्ता रीतिरिवाज पनि हाम्रो हिन्दू संस्कारमा रहेको छ। अब दसैँ भनेको छ आश्विन शुक्ल शुक्ल होइन आश्विन महिनाको शुक्ल प्रतिपदादेखि चाहिँ दसैँसम्म 10 दिन पर्यन्त चल्ने हुँदा चाहिँ अब दशमीलाई चाहिँ विशेष महत्त्व भएकाले चाहिँ यसको नाम दसैँ रहन गएको अनुमान गरिन्छ। यहाँ चाहिँ विभिन्न किसिमका अब जमराहरू राखिन्छ, जमरा पछि टिकाहरू लगाइन्छ, टिकाहरूको साथसाथै मासु चिउराहरू खाने, दही चिउरा खानेदेखि लिएर पिङ खेल्ने समेत गरिन्छ। र यहाँ चाहिँ 10 दिनमा चाहिँ 10वटा देवीहरूको चाहिँ छुट्टा छुट्टै दिन चाहिँ छुट्टा छुट्टै देवीहरूको चाहिँ पूजा गरिने पनि यो चाहिँ हाम्रो परम्परा रहेको छ। तिहार पनि हाम्रो कृष्ण होइन कार्तिक कृष्ण त्रयोदशीदेखि चाहिँ 5 दिनसम्म मनाइने यो पर्व चाहिँ दाजुभाइ र दिदीबहिनीहरूको चाहिँ बिचको चाहिँ स्नेह र शुभेच्छाको पर्व हो। यहाँ चाहिँ 5 दिनसम्म चाहिँ अब यमराज आफ्नै बहिनी यमुना कहाँ आई बसेको र यमुनाले चाहिँ आफ्नो उनको सेवा र पूजा गरेको घटनालाई चाहिँ यससँग आबद्ध गरी यसलाई 5 दिनलाई चाहिँ यमपञ्चक पनि भन्ने गरिन्छ। यसमा चाहिँ अब काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गोरु तिहार, त्यसरी भाइ टिकाहरू चाहिँ यो तिहारमा विशेष गरी मनाइन्छ भनेर दिएको छ। अब छठ पर्व भनेको चाहिँ विशेष गरी पूर्वी एवं मध्य तराईको क्षेत्र धनुषा, महोत्तरी, सर्लाही क्षेत्रमा मानिने सबैभन्दा ठुलो र महत्त्वपूर्ण चाड छठ हो। यो चाहिँ अब उदाउँदो सूर्य र सूर्यको पूजा गर्ने चाहिँ यो पर्व हो। यो चाहिँ अब पहिला पहिला चाहिँ अब मध्य पूर्वी तथा मध्य तराईमा मानिए तापनि अहिले चाहिँ अब काठमाडौँ उपत्यकासम्मै आइसकेको छ छठ पूजा। यसलाई चाहिँ अब नेपालीहरूले चाहिँ हाम्रो साझा पर्वको रूपमा मनाउन ग्रहण गर्न थालेका छन्। यो छठ पर्व पनि सूर्यको पूजा गर्ने पर्व भयो। अब लोसार भनेको चाहिँ अब लोसार विभिन्न हिमाली क्षेत्रका होइन तामाङ, भोटेहरू, गुरुङ, थकाली, मगर जातिहरूको तिब्बती पात्रो अनुसार चाहिँ नववर्ष आरम्भको रूपमा चाहिँ माघ महिनातिर पर्ने लोसार पर्व विशेष गरी घोडा, बाँदर विभिन्न किसिमका 12वटा वर्षमा चाहिँ विभिन्न किसिमका जनावरको नाममा 12 वर्षमा चाहिँ त्यहाँ डिभाइड गरेर चाहिँ मनाइन्छ। यसमा चाहिँ अब तमु लोसार, त्यसरी ग्याल्पो लोसार, सोनाम लोसारहरू चाहिँ अब तमु भनेको उसले गुरुङहरूको चाहिँ तमुङ लोसार हुन्छ। त्यसरी सोनाम लोसारहरू चाहिँ सोनामहरू चाहिँ तामाङहरूको हुन्छ, ग्याल्पोहरू चाहिँ शेर्पाहरूले मनाउने यस्तो यस्तो यो लोसारहरू पनि हुन्छ। श्री पञ्चमी भनेको चाहिँ अब वैशाख शुक्ल पञ्चमीका दिन चाहिँ यो पर्व मनाइन्छ। यहाँ चाहिँ अब यसलाई चाहिँ बसन्त पञ्चमी पनि भनिन्छ। यहाँ चाहिँ सरस्वतीको पूजा गरिन्छ। यहाँ चाहिँ अब बाल बालिकाहरूलाई चाहिँ पहिलो अक्षर आरम्भ गराउने दिनका रूपमा समेत यसलाई मनाइने गरिन्छ भनेर चाहिँ लेखिएको छ। अब क्रिसमस भनेको चाहिँ हरेक वर्ष होइन यो इसाई धर्मावलम्बीहरूले चाहिँ 25 डिसेम्बरमा धुमधामका साथ क्रिसमस मनाउने गरिन्छ होइन। अब मानिसलाई भएको पापको प्रायश्चितका खातिर येशू ख्रिस्टको चाहिँ होइन ख्रिस्टको क्रसमा चाहिँ झुन्डाएर गरिएको बलिदानपूर्णको त्यसको लागि चाहिँ स्मरण गराउनको लागि चाहिँ क्रिसमस पर्व मनाउने गरिन्छ क्रिस्चियनहरूले। अब माघे सङ्क्रान्ति भनेको चाहिँ माघ 1 गते हो। यो चाहिँ थारूहरूको नववर्ष नयाँ वर्षको रूपमा पनि थारूहरूले मनाउँछन् भने अरूहरूले चाहिँ अब घिउहरू त्यसरी अब यहाँ चाहिँ चाकुहरू खाने, घिउ लड्डुहरू खाने खाएर चाहिँ यो पर्व मनाइन्छ। यसलाई चाहिँ अब यहाँबाट चाहिँ यो सूर्य चाहिँ मकर राशिमा प्रवेश गर्ने भनेर पनि उल्लेख गरिएको छ। अब होली छ। होली भनेको चाहिँ हिन्दू संस्कृतिमा चाहिँ प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन चाहिँ होली मनाइन्छ। अब यहाँ चाहिँ पहाडी र तराई होली भनेर 2 दिन चाहिँ होली पर्व मनाइन्छ। अब यहाँ चाहिँ एक आपसमा पानी छ्यापेर भन्दा पनि रङहरू दलेर होइन सौहार्दपूर्ण तरिकाले र मिठो मिठो भोजनहरू खाएर चाहिँ एक आपसमा विभिन्न किसिमका शत्रुताहरूलाई चाहिँ अन्त्य गरेर चाहिँ मित्रताको हात बढाउने चाहिँ यो होली पर्व हो। त्यसरी रामनवमी भनेको चाहिँ त्रेता युगमा चैत्र शुक्ल नवमीका दिन भगवान विष्णुका 10 अवतार मध्ये एक मर्यादा पुरुषोत्तम रामको जन्म भएकाले चाहिँ यसको दिन चाहिँ रामनवमी मानिन्छ। र तराई क्षेत्रमा चाहिँ चैते दसैँ सानो दसैँका महत्त्व नभए पनि त्यसैको अर्को दिन चाहिँ रामनवमीलाई हर्ष एवं उल्लासका साथ मनाइन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब यसमा चाहिँ रामको सीताको चाहिँ विशेष पूजा अर्चना गरिने पनि व्यवस्था त्यो संस्कार संस्कृति रहेको छ। महाशिवरात्रि छ। महाशिवरात्रि चाहिँ प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन भगवान श्री महादेवको चाहिँ पूजा गरेर चाहिँ यो शिवरात्रि मनाइन्छ। अब शिवरात्रि चाहिँ एकदम शिवरात्रिको दिन चाहिँ पशुपतिमा चाहिँ विभिन्न किसिमका भक्तजनहरू, जोगीहरू, जोगी भन्छौँ हामी, तर उहाँहरूलाई आउनुहुन्छ। उहाँहरू आइसकेपछि चाहिँ रमाइलो तरिकाले चाहिँ शिवरात्रि मनाइन्छ र यही दिन चाहिँ नेपालमा सैनिक दिवस पनि मनाइने गरिन्छ। चैते दसैँ चाहिँ चैत शुक्ल अष्टमीका दिन मनाइन्छ। यहाँ चाहिँ अब यसलाई चाहिँ सानो दसैँ पनि भनिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। घोडे जात्रा छ। घोडे जात्रा पनि अब यहाँ चाहिँ चैत कृष्ण चतुर्दशीका दिन चाहिँ अब घोडे जात्रा मनाइन्छ। अब यहाँ चाहिँ अब विभिन्न घोडाहरूको अब काठमाडौँको टुँडिखेलमा घोडा दौडहरू समारोह आयोजना गरिन्छ भनेर चाहिँ यहाँ दिएको छ। अब घोडालाई चाहिँ अनुशासन, शक्ति र तीव्रताको प्रतीकका रूपमा पनि लिइन्छ। त्यसरी भूमि पर्व छ। मगर जातिभित्र रहेका हजारौँ मौलिक संस्कार, संस्कृति र परम्परागत सामाजिक मूल्य मान्यताको धरातलमा संसारका आदिवासी मानव जातिको साझा होइन आदिवासी विशेषता बोकेको मगर जातिको ऐतिहासिक, सांस्कृतिक, सामाजिक तथा राजनीतिक विशेषता बोकेको एक मौलिक चाड नै यो भूमि पर्व हो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी तोर नल्लह पर्व छ। यो चाहिँ थकाली समुदायले मनाउने विशेष पर्व हो। यो चाहिँ फागुन शुक्ल होइन फागुन पूर्णिमाको दिन चाहिँ यो एक दिन अगाडि चाहिँ सुरु भए चाहिँ यो काम गरिन्छ तोरणलह पर्व थकालीहरूले। त्यसरी पाता मेला छ। पाता चाहिँ अब सतार जातिले मनाउने पर्व हो। यो चाहिँ झापा जिल्लाको ज्यामिर र भारतको सन्थालमा हजारौँ सङ्ख्यामा सहभागी भई शिव पार्वतीको पूजा अर्चना गरिन्छ। अनि ट्रहुटे पर्व भनिन्छ। यो चाहिँ अब विभिन्न किसिमका यो समुदायमा गरिन्छ, यो चाहिँ अब गरिन्छ भनेको छ यो विषयमा। अब पोन्दी भनेको चाहिँ अब मध्य र सुदूरपश्चिम नेपालका थारूहरू चाहिँ आफ्नो खेतीपाती सकेर होइन खलिहान धान झार्न बनाइएको समतल ठाउँबाट होइन सबै अन्नहरू भित्राएको दिनलाई चाहिँ पोन्दिया पर्व। पोन्दिया भने चाहिँ थारूहरूले मनाउने पर्व हो। गढीमाई मेला भनेको चाहिँ बारा जिल्लाको होइन गढीमाईमा चाहिँ 5-5 वर्षको अन्तरालमा चाहिँ यो चाहिँ अब पशु बलि दिएर चाहिँ यो मेला गरिन्छ भनेर चाहिँ उल्लेख गरेको छ। नेपालमा सांस्कृतिक सम्पदाको विवरण विभिन्न किसिमका के के छन् त भन्दाखेरि चाहिँ अब प्राचीन कालदेखि नै परम्पराको रूपमा चलिआएको मानव संस्कृतिलाई चाहिँ नै अब यसलाई चाहिँ संस्कारलाई नै संस्कृति भनिन्छ। अब धर्म, धार्मिक आस्था र विश्वास झल्किने संस्कृतिलाई चाहिँ अब संस्कृति होइन सांस्कृतिक सम्पदा पनि भनिन्छ। अब हाम्रो परम्परा, मूल्य मान्यता, रहनसहन, धर्म, धार्मिक ग्रन्थ, लोकनृत्य, अभिनय, शिलापत्र नै सांस्कृतिक सम्पदाहरू हुन्। अब सन् 2019सम्म विश्वका ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका 869वटा स्थानमध्ये यी स्थानहरू चाहिँ विश्व सम्पदा सूचीमा परेका छन्। त्यसमध्ये चाहिँ अब हाम्रो नेपालमा पनि 10वटा स्थानहरू चाहिँ विश्व सम्पदा सूचीमा परेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब भौतिक संस्कृति र अभौतिक सांस्कृतिक सम्पदा गरी चाहिँ दुई प्रकारका सांस्कृतिक सम्पदाहरू रहेका छन्। अब भौतिक संस्कृति भनेको चाहिँ हामीले देख्न सकिने किसिमका, जस्तै विभिन्न किसिमका मठ मन्दिर, गुम्बाहरू, स्तूप, मूर्ति, शालिग, ऐतिहासिक दरबार, ताम्रपत्र, शिलालेखहरू, यो चाहिँ हाम्रो चाहिँ अब भौतिक संस्कृति होइन संस्कृति हुन् भने अब अभौतिक भनेको चाहिँ अब हाम्रो धर्म, प्रथा, रहनसहन, वेशभूषा, चालचलन, रीतिरिवाज अनि त्यसरी अब विभिन्न किसिमका तिथि, व्रत आदि चाहिँ अभौतिक सांस्कृतिक सम्पदाहरू हुन्। अब विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरू भनेर चाहिँ यहाँ दिएको छ है। अब यो चाहिँ अब विभिन्न किसिमको यसमा दिएको छ। युनेस्कोले चाहिँ अब विश्व सम्पदा समिति अन्तर्गत विभिन्न सांस्कृतिक तथा प्राकृतिक सम्पदालाई चाहिँ convention concerning the protection of the world culture and cultural and the national natural heritage 1972, World Heritage Convention 1972मा चाहिँ विश्व सम्पदा सूचीमा रहेका विभिन्न किसिमका दरबारहरू दिएछ। जस्तै अब यो चाहिँ हाम्रो काठमाडौँ दरबार क्षेत्र, अब यो चित्र चाहिँ अब हाम्रो पाटन दरबार क्षेत्र, त्यसरी यो चाहिँ अब हाम्रो भक्तपुर दरबार क्षेत्र रहेका छन्। अब यसमा चाहिँ यो महासन्धि अनुसार चाहिँ विभिन्न किसिमका अब नेपालले पनि यो महासन्धिमा चाहिँ सन् 1978मा चाहिँ अनुमोदन गरेको थियो र यही अनुसार चाहिँ अब हाम्रो चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत होइन हाम्रो सभ्यताहरू चाहिँ सूचीकृत गरिएको छ। अब यसमा चाहिँ अब काठमाडौँ उपत्यका चाहिँ अब काठमाडौँ उपत्यका सन् 1978मा नेपाल पक्ष राज्य र सदस्य बनेपछि चाहिँ काठमाडौँ उपत्यकाका अद्वितीय अनुपम सांस्कृतिक सम्पदाहरूको विशिष्ट विश्वव्यापी महत्त्व, आधिकारिकता एवं अविच्छिन्नताका कारण तिनीहरूको संरक्षण होइन व्यवस्थापनका लागि विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नेपालले गरेको अनुरोधलाई चाहिँ अनुमोदन गरी युनेस्को अथवा डब्लुएससीले चाहिँ विश्व सम्पदामा समावेश गर्ने निर्णय गर्यो। यसले चाहिँ सन् 1979मा चाहिँ यसरी काठमाडौँ उपत्यकाका 7 क्षेत्रलाई चाहिँ एक रूपमा काठमाडौँ उपत्यका विश्व सम्पदा स्थल भनी सूचीकरण गरेपछि चाहिँ नेपाल सरकारले आफ्नो नैतिक दायित्व एवं उच्च स्तरीय सुरक्षा र वा संरक्षणका लागि नेपालको सम्पदा संरक्षण सम्बन्धी प्रमुख कानुनको रूपमा रहेको प्राचीन स्मारक संरक्षण ऐन 2013 को दफा 3 अनुसार यी 7 क्षेत्रलाई 4 किल्ला तोकी सीमाङ्कन गरी क्रमशः स्वयम्भू, हनुमान ढोका, पाटन, त्यसरी भक्तपुर दरबार क्षेत्र, चाङ्गुनारायण तथा बौद्ध पशुपतिलाई अलग अलग संरक्षण क्षेत्र भनी चाहिँ घोषणा गरेको छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी लुम्बिनी छ। लुम्बिनी भगवान बुद्धको जन्मस्थल विश्व सम्पदा स्थलमा चाहिँ परेको छ। यो चाहिँ हाम्रो चाहिँ अब भगवान बुद्धको जन्मस्थलको रूपमा परिचित लुम्बिनीलाई विश्व सम्पदा महासन्धि सन् 1972 को अनुमोदन गरेको करिब 17 वर्षपछि सन् 1996मा मात्र विश्व सम्पदा सूचीमा समावेश गर्नका लागि युनेस्को विश्व सम्पदा समितिमा अनुरोध गरी पठाइएको र त्यसैको अर्को साल अर्थात् सन् 1997मा विश्व सम्पदा समितिले सूचीकृत होइन त्यो सूचीमा चाहिँ सूचीकृत गर्ने निर्णय गरेको थियो भनेर चाहिँ यहाँ उल्लेख छ। अब त्यसरी यहाँ चाहिँ अब विभिन्न किसिमका प्राकृतिक सम्पदामा चाहिँ राष्ट्रिय निकुञ्ज अन्तर्गत चाहिँ दुईवटा राष्ट्रिय निकुञ्जलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। जसमध्ये चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ 2032 सालमा भएको हो भने यसको मध्यपूर्वी क्षेत्र अब यसलाई चाहिँ त्यसको क्षेत्र चाहिँ 2058 सालमा स्थापना गरेको हो। यसको क्षेत्रफल चाहिँ 1148 वर्ग किलोमिटर रहेको छ। अब मध्यपूर्वी क्षेत्रको अब यसको क्षेत्रफल चाहिँ के मध्यवर्ती क्षेत्रको क्षेत्रफल चाहिँ 275 वर्ग किलोमिटर छ। अब नेपालको सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा रहेको यो राष्ट्रिय निकुञ्ज विश्वको सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटरलाई समेटेर फैलिएको छ। त्यसै गरी 6000 भन्दा मिटरभन्दा अग्ला लोसे, लुम्सु होइन लुम्से, त्यसै चोयु यिनीहरू चाहिँ हिमालहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसपछि अब यहाँ चाहिँ अब यहाँ विभिन्न किसिमका तालहरू रहेका छन् भने अब विभिन्न किसिमका जनावरहरू अनि चराचुरुङ्गीहरू पनि यहाँ उल्लेख गरेको पाइन्छ। यसलाई चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सन् 1979मा चाहिँ सूचीकृत गरिएको थियो। त्यसै चितवन राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ 2030 सालमा भएको हो। अब यसको मध्यवर्ती क्षेत्रको स्थापना 2053 सालमा र यसको क्षेत्रफल चाहिँ 952.63% के अरे 63 वर्ग किलोमिटर रहेको छ र कतै कतै चाहिँ 68 पनि उल्लेख गरेको छ है। मध्यवर्ती क्षेत्रको क्षेत्रफल चाहिँ 729.37 वर्ग किलोमिटर रहेको छ। यहाँ चाहिँ अब विभिन्न यो चाहिँ चितवन, मकवानपुर, पर्सा र पूर्वी रुकुम होइन पूर्वी नवलपरासी जिल्लाका केही भूभागमा फैलिएको यो चाहिँ राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज पनि हो। यसको क्षेत्रफल चाहिँ 952.63 वर्ग किलोमिटर रहेको छ। अब यसमा चाहिँ अब होइन चुरे पहाडहरू, त्यसरी राप्ती, नारायणी, रिउ नदीका मुख्य क्षेत्रहरूलाई चाहिँ समेटेको छ। यसमा चाहिँ विश्वमै होइन दुर्लभ रूपमा मानिने एक सिँगे गैँडा, पाटेबाघ, सोस, गौरीगाई, काठे भालु, चितुवा, रतुवा, चित्तल, लगुना, जरायो, चौसिँगे आदि किसिमका जनावरहरू पाइन्छ भनेर उल्लेख गरेको छ। अब यही अनुसार चाहिँ यहाँ विभिन्न किसिमका उभयचरहरू, त्यसरी चराचुरुङ्गीहरू पनि बसोबास गरेर बसाइँ सरेर चाहिँ यो क्षेत्रमा आएर बसोबास गर्ने गरिएको पाइन्छ। त्यसरी यसलाई चाहिँ अब विश्व सम्पदा सूचीमा चाहिँ सन् 1984मा चाहिँ चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको हो। भनेपछि हाम्रा चाहिँ काठमाडौँ उपत्यकाका 7वटा दरबारहरूलाई चाहिँ सन् 1979मा चाहिँ राखिएको हो। त्यसरी हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्जलाई चाहिँ त्यही सन् 1979मै राखिएको हो। चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो भने बुद्ध जन्मिएको स्थान लुम्बिनीलाई चाहिँ सन् 1997मा चाहिँ विश्व सम्पदा सूचीमा राखिएको हो। अब त्यसरी अब सम्भावित विश्व सम्पदा स्थलहरू चाहिँ अब हाम्रो नेपालले चाहिँ सन् 1996 र सन् 2008 गरी दुई पटक विभिन्न राष्ट्रिय सम्पदाहरूलाई चाहिँ सम्भावित विश्व सम्पदा सूचीमा सूचीकृत गरिसकेको छ। जसमध्ये चाहिँ सन् 1996मा सम्भावित विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीको भगवान बुद्धको जन्मस्थानलाई चाहिँ नेपाल सरकारले अब सन् 1997मा नेपाल सरकारले आफ्नै पहलमा गरिएको अनुरोध अनुसार चाहिँ अब विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गरिएको थियो। त्यसका अतिरिक्त चाहिँ अन्य राष्ट्रिय सम्पदाहरू पनि रहेका छन्। तीहरू चाहिँ अब यहाँ उल्लेख गरेका छ, जस्तै मुस्ताङका गुफाहरू पनि हाम्रो यिनीहरू यस्ता गुफाहरू रहेका छन्। यसलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने पहल गरिएको छ। त्यसरी अब यो हाम्रो चाहिँ अब खोकना बस्तीलाई पनि विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गर्ने भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी यसलाई चाहिँ अब यो चाहिँ हाम्रो पनौतीलाई पनि पनौती, त्यसै गरी यो चाहिँ हाम्रो किर्तिपुरलाई पनि हाम्रो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गर्न प्रयास गरेको छ। त्यसरी हाम्रो चाहिँ यो नुवाकोटको सातथले दरबार, यो सातथले दरबारलाई पनि विश्व सम्पदा सूचीमा चाहिँ ऐतिहासिक दरबारको रूपमा सूचीकृत गर्न खोजिएको छ। त्यसरी यो चाहिँ अब हाम्रो होइन भुर्ती मन्दिर दैलेखलाई यसलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्न खोजिएको छ। अब त्यसै गरी यसका साथसाथै अब यो चाहिँ हाम्रो सहर पाल्पाको तानसेन सहरलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्न खोजेको छ। रामजानकी मन्दिर धनुषालाई पनि विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गर्नको लागि पहल गरिएको छ। अब त्यसै गरी अब यहाँ चाहिँ विभिन्न किसिमका अब हाम्रो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सांस्कृतिक तथा प्राकृतिक सम्पदाहरू भनेर यो एउटा तालिका दिएको छ। त्यो तालिकामा चाहिँ अब सम्पदा र सूचीकृत मिति, क्षेत्रफल अनि मुख्य आकर्षक दिएको छ। अब जस्तै चाङ्गुनारायण चाहिँ सन् 1979मा चाहिँ सूचीकृत भएको हो। यसमा चाहिँ चाङ्गुनारायण मन्दिरको शिलालेख मुख्य आकर्षण केन्द्र हो। भक्तपुर दरबार क्षेत्र पनि अब सन् 1979मै सूचीकृत भएको हो। यसमा चाहिँ 55 झ्याले दरबार रहेको छ। स्वयम्भूनाथ छ, सन् 1979मै यो सूचीकृत भएको हो। यसमा चाहिँ विश्व विख्यात बौद्ध महाविहार रहेको छ। अब बौद्धनाथ स्तूपा छ, यो पनि सन् 1979मै सूचीकृत भएको हो। यसमा चाहिँ 36 मिटर अग्लो बौद्ध स्तूपा रहेको छ। हनुमान ढोका दरबार क्षेत्र यो पनि त्यही सन् 1979मै सूचीकृत भएको हो। यसमा चाहिँ काष्ठमण्डप, हनुमानको मूर्ति, बसन्तपुर दरबार, तलेजु मन्दिर, कुमारी घर सङ्ग्रहालय आदि रहेका छन्। त्यसरी पशुपतिनाथ पनि त्यही बेलामा हो। यसको क्षेत्रफल चाहिँ 264 हेक्टर रहेको छ। अब यसमा चाहिँ पशुपतिनाथको मन्दिर, जय बागेश्वरी, देवपतन, त्यसरी श्लेष्मान्तक वन, गुह्येश्वरी आदि चाहिँ यसका प्रमुख आकर्षक केन्द्रहरू हुन्। पाटन दरबार क्षेत्र रहेका छन्। पाटन दरबार क्षेत्र पनि सन् 1979मै सूचीकृत भएको हो। अब यसमा चाहिँ कृष्ण मन्दिर, महाबौद्ध, रातो मच्छिन्द्रनाथको मन्दिर सङ्ग्रहालय आदि रहेका छन् पाटन दरबार स्क्वायरमा। त्यसरी अब लुम्बिनी छ। लुम्बिनी चाहिँ सन् 1997मा सूचीकृत भएको हो भने यसको चाहिँ क्षेत्रफल चाहिँ 11,150 हेक्टर रहेको छ। यसमा चाहिँ बुद्धको जन्मस्थल, मायादेवी मन्दिर, अशोक स्तम्भ, पुष्करिणी पोखरी सङ्ग्रहालय आदि रहेका छन्। सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979मै सूचीकृत भएको हो। यसमा चाहिँ सगरमाथा, लोसे, चोयु जस्ता हिमसिंहर, त्यसरी डाँफे, हिउँ चितुवा आदि पाइन्छ। चितवन राष्ट्रिय निकुञ्ज सन् 1984मा सूचीकृत भएको हो र यसको क्षेत्रफल चाहिँ 932 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ एकसिङ्गे गैँडा, पाठेबाघ आदि जस्ता होइन जीवजन्तुहरू र विविध वनस्पतिहरू चाहिँ यसका मुख्य आकर्षणका केन्द्रहरू हुन्। त्यसरी अब राष्ट्रिय सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी दीर्घकालीन नीति लिएको छ। अब नेपाल सरकारले चाहिँ राष्ट्रिय सांस्कृतिक नीति 2067 जारी गरेको छ। भाषा, कला, संस्कृति, ललित कला र सङ्गीत होइन सङ्गीत नाट्य क्षेत्रको विकास, प्रवर्धन र संरक्षणका लागि नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको गठन भई सञ्चालनमा रहेका छन्। जस्तै अब राष्ट्रिय अभिलेखालयमा राष्ट्रिय सङ्ग्रहालय छाउनी, राष्ट्रिय मुद्रा सङ्ग्रहालय, त्यसरी राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुर, प्रदेश सङ्ग्रहालय पोखरा, प्रदेश सङ्ग्रहालय सुर्खेत, त्यसरी प्रदेश सङ्ग्रहालय धनकुटा, प्रदेश सङ्ग्रहालय चाहिँ पाल्पा, गोर्खा सङ्ग्रहालय, कपिलवस्तु सङ्ग्रहालय, नुवाकोट दरबार सङ्ग्रहालयको स्थापना गरी भई पुरातात्विक वस्तुहरूको संरक्षण गर्नतर्फ कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेका छन्। त्यसै गरी 72 जिल्लाका सम्पदाहरूको चाहिँ सूचीकरण भई त्यसै अनुरूपका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। साथै विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको संरक्षणका लागि कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। पवित्र धार्मिक स्थल देवघाट क्षेत्रको 20 वर्षीय कुरु योजना स्वीकृत भएको छ। अन्य जातीय सङ्ग्रहालयहरूको स्थापनाको कार्यक्रम चाहिँ निरन्तरता दिएको छ। स्थानीय होइन त्यसरी विभिन्न किसिमका जात जातिहरूको सहभागितामा चाहिँ चितवन अनि धरान, किर्तिपुर, पोखरा, दाङ, जुम्लामा चाहिँ जातीय सङ्ग्रहालयको स्थापना कार्य सुरु भएको छ। काठमाडौँको गोकर्णमा चाहिँ जनआन्दोलन तथा शहीद स्मृति सङ्ग्रहालयको पूर्वाधार विकास सुरु गरिएको छ। नारायणहिटी दरबार सङ्ग्रहालयको स्थापना भई केही भाग चाहिँ सर्वसाधारणको अवलोकनका लागि खुला गरिएको साथै मैथिली समाज साहित्यका महाकवि विद्यापतिको स्मृति पुरस्कारका लागि 1 करोडको अक्षय कोषको स्थापना गरिएको छ। त्यसैले लुम्बिनी, पशुपति र जनकपुर क्षेत्रको गुरु योजना अनुरूप चाहिँ पूर्वाधार र विकास सम्बन्धी विभिन्न किसिमका क्रियाकलापहरू समेत सञ्चालन भइरहेको छ। यसका साथसाथै अब हामीले चाहिँ नेपालको यो परिच्छेद 6 समाप्त गरेका छन्। नेपालको विभिन्न किसिमका जात जातिहरूको विषयमादेखि र सामाजिक सांस्कृतिक रहन सहन कस्तो छ होइन, विभिन्न किसिमका जात जातिहरू, धर्महरू, संस्कृतिहरू कस्ता छन्, सांस्कृतिक सम्पदाहरू, विश्व सम्पदा सूचीमा रहेका सांस्कृतिक धरोहरहरू र अब सम्भावित सांस्कृतिक धरोहरहरू विश्व सम्पदा सूचीमा सम्भावित होइन सूचीकृत हुने सम्भावित क्षेत्रहरूको लगायतका यावत विषयमा हामीले अध्ययन गऱ्यौँ। त्यसका साथसाथै महत्त्वपूर्ण भनेको अब हामीले चाहिँ राष्ट्रिय यो हाम्रो चाहिँ राष्ट्रिय सांस्कृतिक नीति 2067 को विषयमा पनि अध्ययन गरौँ। यसका साथसाथै यो हाम्रो परिच्छेद 6 पनि समाप्त भएको छ।